जय मसीह यहाँहरू सम्पूर्ण प्रभुका जनहरूमा। यो समय म हजुरको बीचमा केही वचनहरू लिएर आएको छु र केही पाठ गर्नेछु। हजुरहरू सम्पूर्ण सुनेर आशिषित हुनुहोला र केही कुरोहरू हजुरको बीचमा राख्दैछु परमेश्वरको वचनबाट। अनि हामी सबैजना मिलेर सिक्नेछौँ र सिकेर यही अनुसारले अनि हामीले चाहिँ काम गर्नुपर्छ। यो कसरी वातावरण बिग्रियो हैन भन्ने कुराहरू विषयमा हामी केही कुराहरू राम्रोसँग हेर्नेछौँ। इसाई शिक्षाको बारेमा, इसाई शिक्षा के हो हैन, इसाई शिक्षा कहिलेबाट सुरुवात भयो, इसाई शिक्षाले के गर्दछ हैन भन्ने कुराहरू हामी हेर्नेछौँ। इसाई शिक्षाको ऐतिहासिक विकासक्रम भन्ने कुराहरू। अनि इसाई शिक्षाको इतिहास भनेको मानव जातिको इतिहास हो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। त्यो सृष्टिको कार्यको एउटा महत्त्वपूर्ण भनेको पुरुष र स्त्रीको सृष्टि थियो। परमप्रभु परमेश्वरले यो सबै कुराहरू सृष्टि गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेर हामी थाहा पाउन सक्छौँ भने परमप्रभु परमेश्वरले पृथ्वीमा सबै कुराहरू बनाउनु भयो। पहिला भनौँ न होइन, सुन्दर संसारमा सुन्दर संसार बनाउनु भयो होइन। सुन्दर संसार बनाइसके पछाडि परमप्रभु परमेश्वरले त्यो सुन्दर संसारमा मानव जातिलाई चाहिने कुरोहरू हामी सबै कुरोहरू त्यहाँ बनाएको हामी हेर्न सक्छौँ। उहाँले जे जे भन्नुभयो त्यही त्यही भयो। उत्पत्तिको पुस्तकमा हामीले हेर्न सक्छौँ। त्यस पश्चात मुख्य त्यो सृष्टि गर्नुको कारणहरू होइन, परमप्रभु परमेश्वरले त्यो सबै कुरा बनाउनुको मुख्य उद्देश्य चाहिँ के रहेछ भन्दा चाहिँ मानिससँग एकदम राम्रो सम्बन्ध गाँस्न चाहनु भएको कुराहरू सङ्गति गर्नको लागि होइन, उहाँसँग मिलापमा रहन लागि चाहिँ यहाँ देख्न सक्छौँ होइन। सृष्टिको कार्यको एउटा महत्त्वपूर्ण भाग भनेको पुरुष र स्त्रीको सृष्टि थियो भनेर यहाँ भन्दछ है। मानव जातिको सुरुवात परमेश्वर र मानव बीचको पहिलो प्रत्यक्ष अन्तर्क्रिया जुन उत्पत्तिको पुस्तकको दोस्रो अध्यायमा उल्लेख गरिएको छ, जसलाई शैक्षिक घटना मानिन्छ होइन। परमेश्वरले मानिसलाई अदनको बगैँचामा एउटा उद्देश्यको लागि राख्नुभयो। मानिसले त्यो बगैँचाको रेखदेख, संरक्षण र आफ्नो वातावरणको लागि काम गर्नु पर्दथ्यो। उत्पत्ति 2:15 परमेश्वरले मानिस बनाइसके पछाडि होइन, मानिस बनाइसकेपछि त्यो मानिसलाई चाहिँ एउटा उद्देश्य राखेर भनौँ न होइन, त्यो बगैँचाको गोडमेल गर्नलाई, हेरविचार गर्नलाई अनि त्यो सँग मिलेर होइन उसले काम पनि गर्नु पर्थ्यो। अनि परमप्रभु परमेश्वरसँग मानिसको राम्रो सम्बन्ध भएको चाहिँ हामी त्यहाँ देख्न पाउँछौँ है। परमप्रभु परमेश्वरले मानिसलाई ल्याएर एउटा काम गर्न लगाउनु भएको हामी त्यहाँ देख्न पाउँछौँ। मानिसले यो काम उचित तरिकाले गर्नु पर्दथ्यो। हेर्नुहोस् है, जसको निम्ति परमेश्वरले सीमा नियम राखिदिनु भएको थियो। भनेपछि शिक्षा त्यो बेलामै सुरुमै शिक्षा, इसाई शिक्षाको ऐतिहासिक क्रम, विकास क्रम भनेको चाहिँ सुरुमै शिक्षा सुरु भएको छ त्यहाँ है। शिक्षा सुरुमै छ। अनि कुन शिक्षामा चल्नुपर्छ, कसरी हिँड्नुपर्छ भनेर चाहिँ परमेश्वरले नै है मानिसलाई सीमा तोकिदिनु भएको छ, त्यहाँ नियम राखिदिनु भएको अनि हामी यहाँ देख्छौँ होइन। अनि त्यो नियमभित्र चाहिँ बसेर काम गर्नु पर्दथ्यो। त्यो अनुसारको काम त भएन होइन, भएन। नियम राखिदिनु भएको थियो, जुन निर्देशन गर्नु भएको थियो सोही अनुसार गर्नु पर्दथ्यो। यद्यपि परमेश्वरले मानिसलाई आज्ञा गर्नुभयो हैन। उत्पत्ति 2:16 र 17 हेर्दाखेरि पनि हामी त्यहाँ बुझ्न सक्छौँ। जुन एउटा भनौँ न होइन, रुखको फल राखिदिनु भएको छ, अनि त्यो फल चाहिँ खायो भने तिमीहरू चाहिँ मर्नेछौ होइन। त्यसको मतलब के भन्छ, अब यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन भनेर सीमारेखा तोकिदिनु भयो है। कहाँसम्म जान सक्छौ त मानिसहरू, कहाँसम्म जान सकिन्छ त भन्ने कुराको चाहिँ त्यहाँ परमप्रभु परमेश्वरले चाहिँ सीमा राखिदिनु भएको कुरोहरू चाहिँ उत्पत्तिमै हामी देख्न पाउँछौँ। तर के भयो भने मानिस जातिले आफ्नै इच्छा, हेर्नुहोस् है, आफ्नै इच्छामा परमप्रभु परमेश्वरले चाहिँ गर्न सक्ने बनाएर राखिदिनु भएको कुरो पनि हामी देख्न सक्छौँ। परमेश्वरसँग राम्रो सम्बन्ध गाँस्नुलाई होइन, उहाँसँग सङ्गतिमा रहन लागि चाहिँ परमप्रभु परमेश्वरले मानिसलाई चाहिँ बनाउनु भएको कुरो चाहिँ हामी त्यो पनि हामी देख्न सक्छौँ। तर एउटा दुःखको कुरो भनौँ न होइन, दुःखको कुरो चाहिँ के छ भने तपाईँको जुन सीमा अर्थात् जुन आज्ञा थियो होइन, त्यो आज्ञा त्यो सीमा चाहिँ मानिसले नाघेको कुराहरू पनि पाउँछौँ। त्यो वचनलाई हेर्दाखेरि तपाईँ हामीले चाहिँ के कुरो बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले नखानु होइन, त्यो खायो भने तिमीहरू मर्छौ, तिमीहरू चाहिँ बर्बाद हुन्छौ भनेको आदेशहरू अर्थात् शिक्षाहरू त्यहाँ राखिदिनु भएको छ कि सीमा कोरिदिनु भयो। अर्थात् मान्छेलाई चाहिँ भनौँ न होइन, अब यो नगर त्यो नगर, यसो गर्नुहुन्छ त्यसो गर्नु हुँदैन भनेर अहिले पनि हामी थाहा पाउन सक्छौँ होइन। तर जुन कुरो नगर भन्छ नि होइन, त्यही कुरो चाहिँ मानिसहरूले चाहिँ गर्न पुग्छ, तर जो गर्नुपर्ने काम चाहिँ गर्न पुग्दैन। त्यो चाहिँ सुरुदेखि नै मानव जातिको अस्तित्व शिक्षाको आदर्शमा होइन आधारित थियो, जसले मानव जातिले सुन्नु, सिक्नु र परमेश्वरबाट प्राप्त प्रकाश वा ज्ञानद्वारा कार्य गर्नु थियो। यो चाहिँ स्पष्ट शिक्षा थियो, तर अन्य स्रोतद्वारा विभाजित भई उनीहरूलाई दोष र मृत्युमा डोर्याइयो। यो निश्चय थियो जब स्त्रीले जुन परमेश्वरले मानिसको लागि सुहाउँदो सहयोगी बनाउनु भएको थियो। उत्पत्ति 2:18-23 हामीले त्यो पाउँछौँ होइन। सर्पको कुरा सुनि उनले वैकल्पिक कुरा सिकिन्। परमेश्वरको वचनको सिधै विरोधमा र धार्मिक व्यवहारको उल्लङ्घन गरिन्। उत्पत्ति 3:5-7 मानिसले पनि त्यही गर्यो। उसले मानव ज्ञानको प्रकाश भन्दा आफ्नो इच्छा पुरा गर्न चाहियो। त्यसपछि उनीहरूको आँखा खुल्यो है, जुन चाहिँ सम्पूर्ण संसार नै प्रष्ट हुनु थियो। तर परमेश्वरसँगको घनिष्ठ सम्बन्ध र सङ्गति बन्द भयो, जुन सम्बन्ध मानिसहरूको ज्ञानको एकमात्र स्रोत थियो। उत्पत्ति 3:8-24। जब मान्छेले आफ्नो इच्छा खोज्दाखेरि परमेश्वरको जुन आदेशहरूलाई नमान्दाखेरि, परमेश्वरले राखिदिनु भएको सीमा कट भएर जाँदाखेरि है, त्यो सीमा कट हुने बित्तिकै मानिस र ईश्वरको बिचमा सम्बन्ध टुट्यो है, सङ्गति टुट्यो, सबै कुरा सर्वस्व बर्बाद भयो। आँखाले सबै कुरो चाहिँ देख्न सक्ने भयो होइन, तर परमेश्वरसँगको सम्बन्ध चाहिँ टुट्यो, परमेश्वरलाई चाहिँ देख्न नसक्ने भयो। परमेश्वरसँगको जो घनिष्ठ मित्र थियो होइन, मित्रता थियो, त्यो चाहिँ मानिसबाट चाहिँ टाढा हुन पुग्यो। सम्बन्ध, सङ्गति, उहाँसँगको मित्रता, उहाँसँगको भेट, उहाँसँगको मिठो भेटघाट, भेटवार्ताहरू सबै कुरो बन्द भयो। जब त्यो गल्ती भइसकेपछि मानिसको यो शारीरिक आँखाले सबै कुरो देख्न पायो होइन, सृष्टि अब त्यो बेलाको देखाइ र पछाडिको देखाइमै फरक पर्यो। त्यतिखेर आत्मिकी रूपले होइन गाई भैँसी भेडा बाख्रा कुकुर बिरालो बाघ गधा सबैहरू होइन सँगै मिलेर बसेको, मानिस पनि त्यहाँ मिलेर बसेको। तर जब जुन मानिसले गल्ती गरिसके पछाडि, जुन आज्ञालाई उल्लङ्घन गरिसके पछाडि चाहिँ सम्बन्ध बिग्रियो। अनि सम्बन्ध बिग्रिसके पछाडि फेरि त्यो सम्बन्ध जोड्नको लागि मानिस जातिलाई होइन पश्चाताप गर्नु थियो। परमेश्वर सम्बन्ध जसरी टुट्यो त्यसलाई फेरि मिलाप गर्नु थियो। अनि परमेश्वरले चाहिँ आफ्नो एकलौटे पुत्रलाई येशू ख्रीष्टलाई चाहिँ फेरि यो संसारमा पठाउनु हुने एउटा निर्णय लिनुभयो र येशू ख्रीष्ट आउनुभयो। अब येशू ख्रीष्ट आइसक्नु भए पछाडि त्यो जुन कुरो छ होइन, जुन टुटेको सम्बन्ध छ, छुटेको समय छ, त्यो सम्बन्धलाई फेरि पनि गाँस्नुको लागि परमप्रभु परमेश्वरले येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। तर येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि बिना विश्वासको मानिस र परमेश्वरको बिचमा फेरि सम्बन्ध हुनु चाहिँ असम्भव थियो। त्यसै कारणले गर्दा चाहिँ यही सम्बन्ध जोड्न लागि चाहिँ परमेश्वरले आफ्नो एकलौटे पुत्र दिनुभएको छ। हस् त, जय मसीह।